5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावका विरुद्ध बुटवल, पाल्पा, गुल्मी, नवलपरासी र कपिलवस्तु लगायतका स्थानमा आज पनि बिहानैदेखि विरोध प्रदर्शन भएको छ। अनिश्चितकालीन रूपन्देही बन्दका कारण रूपन्देहीको जनजीवन प्रभावित भएको छ। विद्यार्थी संगठन तथा अखण्ड प्रदेश नम्बर 5 दबाव अभियान लुम्बिनीको अगुवाईमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनकारी युवा र प्रहरी बीच दिउँसो ढुङ्गा हानाहान समेत भएको थियो। प्रदर्शनकारीले अस्पताल लाइनमा रहेको माओवादीको शहीद स्मारक तोडफोड गर्न खोजेपछि स्थिति तनावग्रस्त बनेको थियो। बुटवलमा बजार पसल, औद्योगिक प्रतिष्ठान, शिक्षण संस्था दिनभर बन्द रहे। पाल्पामा आन्दोलनकारीले आज पनि बजार, कल कारखाना, शैक्षिक संस्था बन्द गराएका छन्। उनीहरूले संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म आन्दोलन जारी रहने बताएका छन्। अर्घाखाँचीमा क्रियाशील 10वटा राजनैतिक दलले संयुक्त सङ्घर्ष समिति गठन गरेर आन्दोलन सुरु गरेका छन्। संविधान संशोधन प्रस्ताव फिर्ता नहुँदासम्म चरणबद्ध रूपमा आन्दोलन गर्ने सङ्घर्ष समितिले जनाएको छ। हिजोदेखि अनिश्चितकालीन बन्दको आह्वान गरेका गुल्मीका राजनैतिक दलले आज पनि विरोध प्रदर्शन गरे। प्रदर्शनकारीले जिल्ला प्रशासन कार्यालय र जिल्ला विकास समितिमा धरना दिएका थिए भने बन्दका कारण यातायात र शैक्षिक संस्था, बजार दिनभर ठप्प भयो। यस्तै कपिलवस्तुका विभिन्न स्थानमा बिहिबार पनि विरोध प्रदर्शन भयो। प्रदर्शनकारीले 5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता संशोधन प्रस्ताव फिर्ताको माग गरेका छन्। प्युठान र रोल्पाका क्रियाशील राजनैतिक दलले आज संयुक्त विरोध सभा गरे। दुवै जिल्लाको सीमावर्ती चतुर्भुजमा संयुक्त विरोध सभा गर्दै उनीहरूले 5 नम्बर प्रदेश टुक्र्याउने प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्।